नमस्कार, म सुरेन्द्र सापकोटा। म एउटा पेसाले ज्योतिष पेसामा आबद्ध छु र केही समयदेखि आफ्नो अध्ययन अनुसार यही ज्योतिषशास्त्रमा सामान्य अध्ययन र केही खोज कार्यहरू पनि गरिराखेको छु। तदनुसार यहाँलाई म आज ज्योतिष जगतमा आम मानिसको एउटा चाहिँ टपिक बन्न गएको छ, विवाहको लागि चाहिँ माङ्गलिक योगको चाहिँ एउटा चर्चा बहुत हुन्छ। जब आफ्ना छोराछोरी हुर्काइँदै जान्छन्, अध्ययनको क्रममा चाहिँ जब सकिँदै जान्छ उनीहरूको अध्ययन, अब अभिभावकहरूलाई चाहिँ एउटा विवाह छोराछोरीको गर्ने चासोले चिना कुण्डली ज्योतिष गुरुहरू कहाँ आएर देखाउने चाहिँ एउटा परम्परा छ र रहिरहेको छ त्यो परम्परा। र विशेष गरी अहिले माङ्गलिक योगको चाहिँ ज्योतिषशास्त्रमा चर्चा राम्रैसँग छ र ज्योतिषशास्त्रले माङ्गलिक योगको बारेमा पनि कुराहरू प्रमाणहरू यथेष्ट दिएको छ। लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्याम विनाशयेत। अर्थात् तपाईको जन्मकुण्डलीमा, अर्थात् कुनै पनि अब भनौँ अब वर वधुको कुण्डलीमा अथवा आफ्नो जन्मकुण्डली अरू जोसुकैको जन्मकुण्डली, जब हामी एउटा विवाहको लागि अगाडि बढ्छौँ त्यो बेलामा चाहिँ हामीले के विचार गर्नुपर्छ भने मेरो जन्मकुण्डलीमा चाहिँ माङ्गलिक योग परेको छ कि छैन। र अब यहाँ आम चासोको विषय एउटा कुरा म के पनि बताउन चाहन्छु भने माङ्गलिक योगबाट धेरै डराउनु पर्दैन। यो जति चाहिँ एउटा चाहिँ हामीले आम मानिसको बुझाइ छ कि माङ्गलिक योग पर्ने बित्तिकै चाहिँ बहुत नराम्रो हुन्छ, तिनीहरूको सम्बन्ध कहिले पनि राम्रो हुन सक्दैन र जसको कुण्डलीमा माङ्गलिक योग परेको छ उसको वैवाहिक जीवन चाहिँ खतमै हुन्छ, अर्थात् उसले कहिले पनि वैवाहिक जीवनमा सुख पाउँदैन र एउटाभन्दा अर्को विवाह, अर्कोभन्दा अर्को विवाह हुँदै जान्छ र विवाहपछि सम्बन्ध बिग्रिन्छ भन्ने एउटा आम बुझाइ छ। त्यो भनौँ धेरै पर्सेन्ट यो चाहिँ सही भए पनि 100% सही चाहिँ होइन। किनभने माङ्गलिक योग पर्दैमा डराइहाल्नु पर्ने र माङ्गलिक योग हुँदैमा चाहिँ आफू आत्तिहाल्नु पर्ने र धेरै चाहिँ यसमा चाहिँ तर्क वितर्क गर्नुपर्ने जरुरी हुँदैन। र विशेष गरी चाहिँ अब माङ्गलिक योगको बारेमा म के भन्न चाहन्छु भने अब विशेष गरी यो चाहिँ विवाह गर्नुभन्दा अगाडि विचार पुर्याउनु पर्ने कुरा हो। र माङ्गलिक योगले चाहिँ विशेष केमा असर गर्छ भन्दा जसको कुण्डलीमा मङ्गल चाहिँ हाम्रो जन्म कुण्डलीमा प्रथम भाव भनिन्छ, त्यसलाई लग्न भनिन्छ, यदि त्यहाँ बसेको छ भने। चौथो भाव भनेको चाहिँ त्यो जन्मकुण्डली को चाहिँ चौथो भावमा, चौथो स्थानमा जुन कोठा कोठा हुन्छ, तपाईँहरूले सजिलैसँग आफ्नो चिना कुण्डली हेर्नुभयो भने पनि मङ्गल पहिलो जुन अगाडिको देख्ने बित्तिकैको भावबाट चौथो भावमा मङ्गल छ र गन्दै जाँदा सातौँ स्थानमा त्यो मङ्गल बसेको छ र आठौँ स्थानमा मङ्गल बसेको छ अनि बाह्रौँ स्थानमा मङ्गल बसेको छ। त्यो जन्मकुण्डलीको कोठा गन्दै जाँदा भने त्यसलाई चाहिँ हामीले मङ्गल दोष भन्दछौँ। र मङ्गल दोषको बारेमा धेरैको चाहिँ बुझाइ चाहिँ मङ्गल दोष चाहिँ धेरै खराब हो भन्ने नै बुझाइ छ, तर त्यो बुझाइ गलत हो। किनभने मङ्गल आफैमा नराम्रो ग्रह चाहिँ होइन, तर मङ्गल ग्रहले अरू अशुभ ग्रहहरू जस्तै केतु, शनि, सूर्य, राहु, शनि यिनीहरूको चाहिँ जब प्रभावमा यदि मङ्गल पर्दछ भने र जन्मकुण्डलीमा उसको मङ्गल चाहिँ नीच राशिमा बसेको छ भने, नीच राशिमा बसेको छ भने, अब म यसलाई नीच राशि र उच्च राशिको बारेमा फेरि पनि हाम्रा युट्युब च्यानल, युट्युबमा यही उस मार्फत हामीहरू हाम्रो लिङ्क मार्फत यहाँहरूले बुझ्दै जानुहोला। र म के भन्न चाहन्छु भने जसको मङ्गल नीच छ र जसको मङ्गल चाहिँ शत्रुगृही भनेको अब मङ्गलको पनि शत्रु राशि हुन्छ, मित्र ग्रहहरू हुन्छन्, प्रत्येक ग्रहका मित्र ग्रह, शत्रु ग्रह, समग्रहहरू हुन्छन् र शत्रु ग्रहको राशिमा बसेको छ अथवा शत्रु राशिमा बसेको छ भने, नीच राशिमा बसेको छ भने, अब नीच राशि भनेको कर्कट हो र उच्च राशि भनेको चाहिँ मकर हो मङ्गलको। र म के भन्न चाहन्छु भने यदि मङ्गल अशुभ यी स्थानमा मैले भनेका जति स्थानहरू छन् पाँचवटा स्थान, ती स्थान मध्येमा अशुभ भएर बसेको छ भने चाहिँ माङ्गलिक दोष बढी प्रभावशाली हुन्छ। र माङ्गलिक दोष भएका व्यक्तिहरूले चाहिँ अब विचार पुर्याउनु पर्ने कुरा के हो त भन्दाखेरि मेरो मङ्गल कस्तो, यदि मङ्गल त्यही भावमा बसे तापनि मङ्गल अशुभ नै छ भने, अर्थात् मङ्गल खराब ग्रहको प्रभावमा परेको छ भने, मङ्गल नीच राशिमा बसेको छ भने, नीच नवंशमा बसेको छ भने र चलित कुण्डलीमा पनि, चलित कुण्डली भन्ने हुन्छ जसलाई भाव कुण्डली पनि भनिन्छ ज्योतिषशास्त्रमा, त्यसमा पनि मङ्गल चाहिँ त्यही लग्नमा बसेको स्थान अनुसारै त्यही भावमा बसेको छ, यदि मङ्गल अर्को भावमा सरेको छैन अर्थात् अर्को स्थान परिवर्तन गरेको छैन भने पनि मङ्गल बढी प्रभावशाली हुने गर्दछ। र दर्शकवृन्द, म यहाँलाई के भन्न चाहन्छु भने अब मङ्गलिक योग त पर्यो र मङ्गल यस्तो यस्तो स्थानमा चाहिँ अब मङ्गल बस्दा चाहिँ जन्मकुण्डलीमा माङ्गलिक योग पर्ने रहेछ भन्ने कुरा पनि हामीले यहाँ सरस्वती सामान्य रूपमा बुझ्यौँ। अब के गर्ने त, यसको उपाय के छ? के माङ्गलिक र माङ्गलिक योग पर्दैमा चाहिँ यसले चाहिँ जीवनमा चाहिँ ठुलै प्रभाव पार्छ र अथवा प्रभाव पार्छ भने के यसको चाहिँ समाधान छ कि छैन, यसको उपाय छ कि छैन, हामी कुन के के कारणले के के उपाय गरेर चाहिँ माङ्गलिक दोषबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ र माङ्गलिक दोषलाई कम गर्न सक्छौँ र माङ्गलिक दोषको प्रभाव हाम्रो जीवनमा कम गर्न सक्छौँ, त्यसको बारेमा म सामान्य चर्चा गर्न चाहन्छु। र मैले पनि भने अब हामी जब आफ्नो कुण्डलीमा हामीलाई थाहा भयो कि माङ्गलिक योग परेको छ भने अब हामीले के विचार गर्नु पर्यो भने अब हामीले जीवनसाथी अर्थात् अब हामीले बिहा गर्ने बेलामा कोही अब केटी साथी अथवा कुरा आएको साथी अथवा केटी भए केटा साथी, केटा भए केटी साथीको कुण्डलीमा पनि माङ्गलिक योग परेको छ कि छैन त्यो हामीले विचार गर्नुपर्छ। यदि दुवैको कुण्डलीमा यस्तै मङ्गल दोष परेको छ भने हामीले बुझ्नु पर्यो कि अब त्यो कुण्डली विवाहको लागि एक भनौँ एक हिसाबले विवाहको लागि त्यो दुवैजनाको कुण्डली चाहिँ कुण्डली अनुसार चाहिँ विवाह गर्नलाई राम्रो मानिन्छ। तर एकजनाको माङ्गलिक योग छ र अर्को चाहिँ नन माङ्गलिक, अब अहिलेको शब्दमा भनौँ नन माङ्गलिक अर्थात् माङ्गलिक योग परेको छैन भने माङ्गलिक योग भएको, अब एउटा कुरो म यथार्थ ज्योतिषशास्त्र किन बताउँछु भने ज्योतिषशास्त्र कुरा साथै व्यावहारिक कुरा पनि बताउँछु। अब माङ्गलिक र चाहिँ नन माङ्गलिक किन बिहा गर्नु हुँदैन त? अब एउटा यसरी बुझ, प्राय यहाँले एउटा देख्नु भए पनि होला अथवा आफ्नो आफन्तमा विचार गर्नु पनि भयो होला, अर्थात् कसैको छरछिमेकी अथवा नजिकको मान्छेको यसो माङ्गलिक योग परेको मान्छे प्राय अलिकति बढी आक्रामक स्वभावको हुन्छ, ऊ अलिकति जल्दीबाजी निर्णय लिने स्वभावको हुन्छ, ऊ अलिकति चाँडै रिसाउने चाँडै खुसाउने हुन्छ, ऊ बढी साहसी हुन्छ, उसमा चाहिँ एकदम त्यो जीवनमा चाहिँ के के न गर्छु भन्ने अलिकति त्यो आवेग साथ आवेगात्मक भावना भएको व्यक्ति हुन्छ र सहनशीलता कम हुने हुन्छ एउटा कुरा। अब नन माङ्गलिक के हुन्छ, अलि बढी सहिदिने, अलि बढी चाहिँ भावना उत्तेजनामा त्यति नबग्ने स्वभाव, किन मङ्गल ग्रहको प्रभाव भनेकै माङ्गलिक योग त हो नि, यसरी बुझ्नुहोस्। अब जसको कुण्डलीमा मङ्गल ग्रहको प्रभाव परेको छ त्यो व्यक्ति अलिकति मङ्गलको स्वभाव भएको बढी हुने भयो। मङ्गल भनेको चाहिँ बढी चाहिँ उत्तेजनामा आउने र उसले चाहिँ छिटो निर्णय गरिदिने यस्तो स्वभावले गर्दाखेरि अब अर्को जीवनसाथी के हुन्छ भन्दाखेरि जीवनसाथीको कुण्डलीमा मङ्गल योग परेको छैन भने के हुन्छ भने उसले चाहिँ आफ्नो जीवनसाथीलाई चाहिँ सधैँ एउटा प्रभावमा पारेर अलिकति आफूले चाहिँ प्रभावमा पारेर चाहिँ उसलाई चाहिँ बढी टर्चर दिने नेचर भयो। त्यस कारणले पनि अब व्यवहारिकता चाहिँ किन मङ्गल र माङ्गलिक योग र मिलाउनु पर्यो भन्ने कन्डिसनमा म यो कुरो गर्दैछु यहाँलाई। र त्यस कारणले अब माङ्गलिक योग भएको व्यक्ति चाहिँ बढी अलिकति ऊ अलिकति बढी आवेगात्मक हुने हुनाले ऊ उसको चाहिँ बढी टर्चर, उसले बढी अरूलाई चाहिँ बढी चाहिँ दबाब दिने स्वभावको हुने भयो। अनि उसको जीवनसाथी चाहिँ सधैँ एउटा टेन्सन र तनावमा हुने भयो, उसमा बढी रिस हुने भयो। यस कारणले गर्दा अब अलिकति सम्बन्ध बिग्रिने हुनाले अब माङ्गलिक योग र सँगै माङ्गलिक योग किन पार्नुपर्छ म भन्छु भने अब उसको पनि माङ्गलिक योग पऱ्यो भने के हुन्छ भने जस्तो आगोको डाहा आगोले मेट्छ भने चाहिँ अर्थात् आइरन कट्स आइरन भने चाहिँ फलामले फलामलाई काट्छ भने चाहिँ त्यो माङ्गलिक योगको प्रभावको परेको व्यक्ति पनि आफूसँग स्ट्यान्ड लिन्छ, अर्को साथी पनि स्ट्यान्ड लिएपछि के हुन्छ भने ए मैले त यसलाई चलाउन नसकिने रहेछ, ऊ पनि त ऊ नै रहेछ नि त भने चाहिँ के हुन्छ भने जब कुनै एकदम एउटा वनमा चाहिँ दुइटै सिंह चाहिँ बलवान बलवान सिंह चाहिँ अगाडि पऱ्यो भने एकछिन रोकिएर उनीहरू दुवै पछि हट्छन्। किनभने एउटालाई लाग्छ म यसलाई जित्न सक्दिनँ, अर्कोलाई लाग्छ म यसलाई जित्न सक्दिनँ भने दुवै अनि पछि हट्छन् भने जस्तै माङ्गलिक योगसँग चाहिँ अनि माङ्गलिक मिलाउँदाखेरि चाहिँ उनीहरूको स्वभाव पनि उस्तै मिल्ने अनि केही समय झस्सो एउटा परालको आगो जस्तो अलिकति दुवैजना आवेगात्मक आए पनि अनि फेरि दुवैजना कन्ट्रोलमा आउने भएको हुनाले यसलाई चाहिँ एउटा के अरे फलामले फलामलाई काट्छ भने जस्तो दोषले दोषलाई निवारण गर्छ, माइनस माइनस प्लस भन्ने हाम्रो जुन एउटा गणितीय सिद्धान्त पनि छ, त्यस्तै आधारमा चाहिँ माङ्गलिक योगलाई चाहिँ माङ्गलिक योग भएकै जोडी मिलाउनुपर्छ र माङ्गलिक योग भएकै वरवधु मिलाउनुपर्छ भन्ने कुरा गरेको यो एउटा सामान्य जानकारी। अब म यहाँलाई अर्को कुरा पनि बताउँछु के भने माङ्गलिक योग पर्दैमा चाहिँ डराउनु पर्दैन। यदि कुण्डलीमा माङ्गलिक योग परेको भए पनि त्यसको प्रभाव कम भएको हुन सक्छ, त्यो चाहिँ योग्य ज्योतिषीको लाई चाहिँ हामीले जो देखाएर मात्रै त्यो कुराहरूमा हामीले नलेजले के अरे बुझ्न सक्छौँ। यदि मङ्गल बसेको त्यो जुन ठाउँमा बस्दा माङ्गलिक योग बनाउँछ त्यो ठाउँमा यदि मङ्गल बसेको भए पनि यदि मङ्गलको साथमा शनि छ र राहु छ, शनिको दृष्टि छ, मङ्गल आफै कमजोर छ, जुन अंशमा चाहिँ ऊ चाहिँ डिग्री भनिन्छ, डिग्रीमा एकदम थोरै डिग्रीमा चाहिँ र अथवा राशिको अन्तिम भावमा बसेको छ, यसलाई चाहिँ मृत अवस्था भनिन्छ ग्रहको। र बाल्यावस्था भनेको चाहिँ भर्खर ऊ राशिमा यदि प्रवेश गरेको अवस्थामा थोरै डिग्रीमा मात्र यदि मङ्गल बसेको खण्डमा चाहिँ त्यो मङ्गलले जति बिगार्नु पर्ने त्यति बिगार्न सक्दैन। किनभने नि एउटा कुरा म तपाईँ यहाँलाई के बुझाउँछु भने अशुभ अशुभ ग्रह भइसकेपछि के हुन्छ भने उसले बिगार्न खोज्दा उसले रोक्ने, उसले बिगार्न खोज्दा उसले रोक्ने। जस्तो एउटा म कुरा तपाईँलाई उदाहरण के दिन्छु भने यदि अकस्मात एउटै घरमा एउटै बेलामा दुईतिरबाट थाहा नपाइकन दुवै चोरहरू चोर्न आएका थिए, तर त्यो चोरहरूले चाहिँ अब दुइटैले देखेपछि के हुन्छ भने उसले चोर्न खोज्दा उसले रोक्छ, उसले चोर्न खोज्दा उसले रोक्छ। भनेपछि नराम्रो काम पनि नराम्रै मान्छेले चाहिँ हटाए जस्तै त्यो दुवै अशुभ ग्रहहरू जस्तो शनि मङ्गल, राहु मङ्गल अनि राहु र केतु, यिनीहरूको चाहिँ जब अशुभ ग्रहले अशुभ ग्रहसँग सम्बन्ध गर्छ भने त्यसले त्यो भावलाई चाहिँ बिगार्न सक्दैन र त्यसको प्रभाव कम हुन्छ। यसरी पनि बुझ्न सकिन्छ। जस्तो अब शनि र मङ्गल सँगै बसे यदि तपाईँको कुण्डलीमा अथवा कसैको कुण्डली बसेको छ भने त्यसको माङ्गलिक प्रभाव कम हुन्छ भनेर शास्त्रमा बताएको छ। त्यस कारणले गर्दा पनि यदि माङ्गलिक योग पर्दैमा डराउनु पर्दैन। अब यसका उपाय चाहिँ अब के गर्ने त? अब एउटा कुरा म के भन्छु भने अब कसरी चाहिँ माङ्गलिक योगलाई चाहिँ हामीले प्रभावहीन बनाउन सकिन्छ त? ल यहाँ हाम्रो कुण्डलीमा माङ्गलिक योग पर्यो, विवाह त गर्नु नै छ भने हामीले त्यसको दुष्प्रभावबाट हट्नको लागि चाहिँ धेरै उपायहरू शास्त्रमा बताएका छन्। त्यो मध्ये पहिलो उपाय हो भनेको चाहिँ हामीले बहुविवाह दोष निवारण, यसलाई माङ्गलिक शान्ति पनि भनिन्छ। मङ्गलले माङ्गलिक योगले पार्ने भनेको वैवाहिक सम्बन्धमा यसले चिसोपना ल्याइदिन्छ, यसले चाहिँ एकले अर्काको भावना बुझ्ने सट्टा एकले अर्कालाई चाहिँ नजिकबाट सम्बन्ध राख्न दिँदैन, अर्थात् एकले अर्काको चाहिँ भावना बुझ्न दिँदैन, ग्याप राखिदिन्छ रिलेसनमा। यी सबै मङ्गलको चाहिँ एउटा कारण हो। र माङ्गलिक योगमा चाहिँ एकले अर्कालाई दोषारोपण गर्ने, आफ्नो गल्ती नदेख्ने, अर्काको गल्ती देख्ने बढी एउटा चाहिँ यस्तो योग के अरे स्वभाव, यस्तो चाहिँ एउटा परिस्थिति पनि आउँछ। माङ्गलिक योगहरू नमिलाइकन यदि विवाह भयो भने दाम्पत्य जीवनमा ती योगहरू पनि आउन सक्छन्। अब यी आम कुराहरूलाई हामीले कसरी चाहिँ कन्ट्रोल गर्ने त, अर्थात् विवाह अगाडि के के उपाय गरेर हामीले माङ्गलिक योगलाई चाहिँ हामीले शान्ति गर्न सक्छौँ भन्दाखेरि शास्त्रमा पहिलो कुरा चाहिँ छोरी मान्छेको लागि चाहिँ शास्त्रमा विष्णु प्रतिमा विवाहको विधि छ, शास्त्र पिपल विवाह विधि छ र शालिग्रामकोसँग विवाह गर्दा पनि हुन्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ। पिपलसँग चाहिँ विवाह गर्ने पिपल विवाह पद्धति अनुसार चाहिँ हामीले योग्य गुरु मार्फत गराउनु पर्यो। साथसाथै विष्णु प्रतिमा विवाहमा चाहिँ विष्णुको चाहिँ शङ्खचक्र गदा पद्मधारी विष्णुको चाहिँ मूर्ति भएको सुनको लकेट बनाएर त्यो लकेटमा विष्णु भगवानको प्राण प्रतिष्ठा गरेर अनि विष्णु भगवानसँग बिहा गरेर त्यो आफ्नै साथमा राख्ने अथवा ब्राह्मणलाई दान दिने इत्यादि कुराहरू शास्त्रमा छ। त्यो तरिकाले पनि बहुविवाह दोषहरू कटाउन सकिन्छ। साथसाथै हामीले मङ्गलबार मङ्गल ग्रहको कारणले भएको हुनाले मङ्गलबारको व्रत बसेर पनि, मङ्गलबार गणेशजीको व्रत बसेर पनि हामीले माङ्गलिक के अरे मङ्गल दोषको प्रभावलाई हामीले कम गर्न सक्छौँ। र तर अब एउटा कुरा म के भन्न चाहन्छु भने प्राय मान्छेको आम धारणा के छ भने माङ्गलिक योग भएका मान्छेहरूले मुङ्गा लाउनुपर्छ भन्ने एउटा कन्सेप्ट छ, तर बिल्कुल गलत हो। माङ्गलिक योग भएका मान्छेहरूले मुङ्गा रत्न लाउनु हुँदैन। यो किन हुँदैन म भन्छु भने मुङ्गाको असर भनेको मङ्गल ग्रहलाई झन् बढी बलियो बनाइदिन्छ। जस्तो हामीलाई बिगार्ने मान्छे, हामीलाई चाहिँ खराब गर्ने मान्छेलाई यदि हामीले झन् पावरफुल बनायौँ भने त्यसले गर्ने बिगारहरू झन् बढी हुन्छ, त्यसले चाहिँ हामीलाई गर्ने असरहरू बढी हुने हुनाले माङ्गलिक योग भएका मान्छेले मुङ्गा लाउनु हुँदैन, तर गणेश भगवानको आराधना उपासना गर्नुपर्छ। अब पुरुषको लागि यदि पुरुषको कुण्डलीमा माङ्गलिक योग परेको छ भने के गर्नु पर्यो भने यो चाहिँ कलश घट विवाह पनि हामीले गर्न सक्छौँ, घडासँग बिहा गर्ने। र अनि अर्को कुरा अर्क विवाह पद्धति, आँख भनिन्छ, यो तराईतिर अथवा यो नदी बगरतिर धेरै पाइन्छ। आँख बरको रुख जस्तै हुन्छ, चोपाउने हुन्छ त्यसको पात हामीले टिप्यौँ भने हो, त्यसलाई अर्क विवाह पद्धतिबाट हामीले आँखको रुखसँग बिहा गरेर पनि बहुविवाह दोष काटेर हामीले बिहा गर्न सक्छौँ। अब अर्को कुरा चाहिँ एउटा माङ्गलिक योगको बारेमा अझ अर्को बुझ्नु पर्ने पक्ष के छ भने माङ्गलिक योग भएका व्यक्तिहरूले प्रेम सम्बन्ध गाँच्नु हुँदैन।
प्रेम सम्बन्ध राम्रो हुँदैन र प्रेम विवाह राम्रो हुँदैन, प्रेमप्रति लाग्नै हुँदैन। किन भनेर प्रश्न आउँछ। किनभने प्रेम योगमा चाहिँ हामी ग्रह दशा विचार हुँदैन र यदि आफूलाई मन परेको व्यक्ति चाहिँ उसको माङ्गलिक योग परेको छैन भने उसको जीवनमा चाहिँ फेरि समस्याहरू निम्तिन सक्छन्। त्यस कारणले भनेको हो। साथसाथै अर्को कुरा म के पनि भन्छु भने माङ्गलिक योग भएका मान्छेहरू चाँडै रिसाउने, चाँडै खुसाउने र छिट्टो निर्णय लिने स्वभावको हुन्छ। त्यस कारणले प्रेममा त प्राय माङ्गलिक योग भएका मान्छेहरूको प्रेम सम्बन्ध चाहिँ बिचमा टुटेकै हो, प्राय टुटेको हुन्छ र एक दुईवटा प्रेम सम्बन्ध टुटेपछि अनि विवाह हुने योगहरू बढी बन्छ। र साथसाथै माङ्गलिक योग भएका व्यक्तिहरूले अलि ढिला विवाह गर्नुपर्छ, छिटो विवाह राम्रो हुँदैन। प्राय 28 वर्षको हाराहारीमा विवाह गर्नु उचित मानिएको छ। त्यसमा पनि 26 वर्ष त कटाउनै पर्छ, किनभने मङ्गलको प्रभाव भनेको 25 देखि 26 वर्षमा चाहिँ मङ्गल बढी एक्टिभ हुने हुना, के अरे 25 वर्षदेखि 28 वर्षसम्म चाहिँ मङ्गलको नैसर्गिक एउटा चाहिँ एक्टिभ भनेको ऊ चाहिँ बढी प्रभावशाली हुन्छ हाम्रो चिना कुण्डलीमा। त्यसले चाहिँ व्यक्तिको जीवनमा असर पर्ने हुनाले प्राय व्यक्तिको हाम्रो मङ्गल चाहिँ 25 वर्षदेखि 28 वर्षसम्म यसले बढी प्रभाव पार्ने हुनाले त्यो उमेरमा चाहिँ हामीले बिहा नगर्नु भन्ने भन्छ। र 28 वर्ष पछिको समय चाहिँ माङ्गलिक योग परेका व्यक्तिहरूलाई बढी राम्रो हुने हुनाले ज्योतिषशास्त्रमा 28 वर्षपछि बिहा गर्ने सल्लाह गुरुहरूले दिनुभएको छ र यो कुराहरू शास्त्रहरूमा पनि पाइन्छ। यी चाहिँ माङ्गलिक योगको बारेमा सामान्य हामीले आज चर्चा गर्दैछौँ र केही कुराहरू अझ पनि बाँकी नै छन्। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने माङ्गलिक योग यदि परेको खण्डमा हामीले चाहिँ विशेष एउटा कुरा चाहिँ के छ भने छोरी मान्छेहरूको अहिले समाजमा के छ भने अलिकति यो विशेष गरी छोरा मान्छेको भन्दा छोरी मान्छेको कुण्डलीमा माङ्गलिक योग पऱ्यो भने चाहिँ धेरै नै टिका टिप्पणी, धेरै नै नकारात्मक टिका टिप्पणीहरू गरेको पाइन्छ। ओहो, यसले चाहिँ हामीलाई हाम्रो परिवारको चाहिँ सदस्यलाई चाहिँ पिर्ने, बुढालाई पिर्ने, यी पिर्ने जुन एउटा चाहिँ कुराहरू पटक्कै होइनन्। किनभने माङ्गलिक योगमा चाहिँ उसको आफ्नै जीवन डिस्टर्ब हुने हो, अरूलाई यसले डिस्टर्ब गर्दैन। यति कुरा बुझ्नु, जसको कुण्डलीमा माङ्गलिक परेको छ उसैलाई डिस्टर्ब हुने हो अथवा उसैले अलिकति त्यसको प्रभाव भनेको उसैलाई पर्ने हो र त्यसको सुख दुःख उसैले भोग्ने हो। र कसैको माङ्गलिक कुण्डली पर्दैमा तपाईँ असर अर्थात् यहाँको एउटा अब भनौँ एउटा चाहिँ कुनै छोरी मान्छेको कुण्डलीमा माङ्गलिक योग परेको छ भने उसलाई पर्ने श्रीमानलाई उसले डिस्टर्ब गर्ने होइन, बरु उसैको जीवनमा चाहिँ अलिकति उसले वैवाहिक रूपमा चाहिँ सुख अलिक कम पाउने, आफ्नो भावना अनुसार श्रीमान नचल्दिने र वैवाहिक योगमा चाहिँ एउटा चाहिँ सुख सन्तुष्टि अलिकति प्राप्त नहुने पनि हुन्छ। साथसाथै अर्को कुरा पनि म एउटा कुरा के भन्न चाहन्छु भने माङ्गलिक योग परेको बेलामा चाहिँ अलिकति यसले यदि सन्तान भावलाई पनि अलिकति डिस्टर्ब गर्छ, अर्थात् अलिकति सन्तान पाउने, अर्थात् आफूलाई जुन बेलामा सन्तानको रहर हुन्छ, सन्तानको चाहना हुन्छ, त्यो बेलामा आफू हेल्थ स्वास्थ्यको हिसाबले अलिक बढी केयर हुनुपर्ने हुन्छ। किनभने मङ्गल चोटपटक कारक हो, यसले चाहिँ यो र यो ब्लड रगत कारक पनि हो। यदि 12औं घरमा मङ्गल बसेको छ, चौथो घरमा मङ्गल बसेको छ, अष्टम घरमा मङ्गल बसेको छ भने यसले अलिकति सन्तानलाई अलिकति बाधा पनि पुर्याउँछ भनेर शास्त्रमा बताएको हुनाले अलिकति अब जस्तो हामीले पहिलो विवाह, पहिलो सन्तान यदि अथवा हामीले सन्तानको चाहने बेलामा चाहिँ स्वास्थ्य, दुवै पक्षले आफ्नो स्वास्थ्य, विशेष गरी महिलाहरूले आफ्नो स्वास्थ्यलाई बढी केयर गर्नुपर्ने हुन्छ र गर्भ जुन एउटा प्रथम अवस्थाको जुन सुरुवात अवस्थाको गर्भावस्थामा चाहिँ बढी विचार र बढी केयर गर्नुपर्ने हुन्छ, किनभने मङ्गलले गर्भपतन अर्थात् गर्भ गिराउन सक्ने सम्भावना बढी राख्छ। यी कुराहरू पनि म यहाँलाई मङ्गलको बारेमा जानकारी गर्दैछु। यस्तै यस्तै जानकारी हाम्रो यस युट्युब, यस्तै यही युट्युब च्यानल मार्फत यहाँले प्राप्त गर्नुहुनेछ। पक्कै पनि हामीलाई पछ्याइरहनु होला। यस्तै यस्तै अत्यन्त रोचक र धेरै विषयहरू ज्योतिषशास्त्रमा छन् जुन चाहिँ अन्धविश्वासमा पनि चलेका छन्। जस्तो अब औँसीमा जन्मिने, साँच्चै नै औँसीमा जन्मिनु अभाग नै हो त, अर्थात् तपाईँको गण राक्षसै पर्दामा के तपाईँ राक्षसै जस्तो स्वभाव हुने हो त, र तपाईँको कालसर्प यदि योग परेको छ भने के तपाईँको जीवनमा अब अधोपतन मात्रै हुने हो त, के तपाईँले प्रगति गर्न सक्नुहुन्न? यस्ता यस्ता धेरै भ्रम र धेरै जिज्ञासाहरू यहाँलाई हुन सक्छ। त्यसको जिज्ञासाको हामी समाधान दिँदै जानेछौँ। हामीलाई पछ्याइरहनु होला। अहिले पनि म यही च्यानल मार्फत बिदा हुन चाहन्छु। नमस्कार।